हिम्मत हारेर हुँदैन, निराश भएर हुँदैन। जब समाजमा व्यथिति हुन्छ, राज्यमा व्यथिति हुन्छ, सत्तामा बस्नेहरूले गल्ती गर्छन्, त्यति बेला खबरदारी गरेर सच्याउने जनताले हो। तर लोकतन्त्रको निम्ति लडेका नेताहरू, यो लोकतान्त्रिक प्रणालीभित्र काम गरिरहेकाहरूले कमजोरी गल्ती गरे भनेर लोकतन्त्रका विरोधीहरू, निरङ्कुशतावादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू आउनुपर्छ भनेर बुझ्नु, त्यो भोक लाग्यो भनेर विष पान गर्नु जस्तै हुन्छ। त्यो श्रेयस्कर हुँदैन, बुद्धिमानी हुँदैन। र अहिले जुन ढङ्गको परिस्थिति निर्माण हुँदैछ त्यसमा हामी सतर्क बनौँ। हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली इतिहासमा ढिलै भए पनि हामीले ल्याएका छौँ। यसका कमी कमजोरीहरू छन्, यसलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरूको जुन सपना लोकतन्त्रभित्र पनि सुशासन होस् र छिटै हाम्रो जीवनकालमा समृद्धि आओस्, यही देशमा बसेर सबैले आफ्नो सपना पुरा गर्न सकुन्, बाध्यतावश विदेश जान नपरोस् भन्ने जुन हाम्रो चाहना छ, त्यो पुरा गर्नको निम्ति हामीले केही संरचनात्मक सुधार गर्नै पर्छ। खास गरी संविधान निर्माण गर्ने क्रममा म संवैधानिक समितिको सभापति नै थिएँ, मैले त्यति बेला पनि भनेको थिएँ केही त्रुटिहरू छन् हाम्रो संविधानमा। गणतन्त्र ठिक छ, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता सिद्धान्त ठिक छ, मौलिक अधिकार लगायत कुराहरू ठिक छन्, तर हाम्रो जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली छ त्यो त्रुटिपूर्ण छ।